प्रहरीको अनुसन्धानलाई हैन सहयोग गर्नुपर्छ। हामीले सबै तरिकाले चाहिँ सहयोग गर्नुपर्छ र प्रहरीको अनुसन्धान कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह राखेर हैन त्यो खालको चाहिँ नि अनुसन्धान नहोस्, दोषी पाइएको हदसम्म हैन कारबाही हुनुपर्छ। तर भन्नु भएन, मैले यसो हेर्थेँ उदयजीलाई है, सिमिटीको बोरा पो हो कि त्यहाँ यसो खन भाइ खन है, बिचरा एउटा भाइ खनेर आऊ।
सुरु गरेँ है। यहाँ उपस्थित, यहाँ कोही नबोल्नु है, आउने आउँछन् जाने जान्छन्, आफ्नो आफ्नो तरिकामा हिँड्ने हिँड्छन्। यहाँ उपस्थित हाम्रो मेयर साहब, एकछिन हौ, एकछिन नबोलिदिउँ त यहाँ। यहाँ उपस्थित मेयर साहब लगायत सम्पूर्ण हाम्रा श्रमदाता तथा सहयोगीदाता तथा यहाँ आउनुहुने पाहुना सम्पूर्णलाई म यो ग्रिन टीमा धेरै दिनको बादमा उपस्थित भएका छौँ। यसमा सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो सेवारो। आज पनि केही सहयोग आएको छ र केही हामीले यहाँ चाहिँ सम्मानपत्र दिने भएका छौँ। कुनै यो सम्मानपत्र चाहिँ सुम्निमा पारोङको हो। यो सम्मानपत्र चाहिँ केही शब्दहरू यहाँ लेखिएको छ, त्यो शब्दलाई चाहिँ म पढ्न गइरहेको छु। सम्पूर्णलाई ध्यान आकर्षित गरेर सुनिदिन विनम्र अनुरोध गर्दै म यो लेख पढ्न सुरु गरेँ। किराँत आदिम पुर्खा सुम्निमा पारोङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सुम्निमा पारोङ प्रतिष्ठान नेपाल, धरान सुनसरी, स्थापित 2080 साल। यसमा चाहिँ के भने हामी जग्गामा किन्नको लागि अझै पनि कम्प्लिट गरिसकेका छैनौँ। यसमा हामी क्षमा प्राप्ति पनि चाहन्छौँ। यसैभन्दा हाम्रा दिदी यहाँ उपस्थित हुनुहुन्छ श्रीमती राजकुमारी राई एवैमा ज्यू र उहाँको छोराछोरीहरू रमेश, दिनेश, किरण खाप्तुङ राई, छोरी रोजिना खाम्तु राई, सरी, छोरी रोजिना राई, बुहारी विभूति राई, पुर्खौली भोजपुर छिनामखु 3 पनि रहेछ, पछि सरेर 2 भएको रहेछ। र अहिले हाल चाहिँ धरान 11 दुर्गा चोक फेरि यो ठेगाना चाहिँ, तर अहिले हाल उहाँ दिदी चाहिँ युकेमा होइन, हजुर चाहिँ छोराबहारीहरू चाहिँ युकेमा छन्। उहाँहरूलाई पनि मेरो सेवारो भन्न चाहन्छु। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्डे डाँडा तथा वाबुक डाँडा भनेर चिनिनेमा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारोङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँहरूले स्वर्गीय हाम्रो राजकुमारी दिदीको श्रीमान मणिप्रसाद खाम्तु राई र स्वर्गीय ससुरा सासू सर्द बहादुर राई र धनकुमारी राई तथा स्वर्गीय बाबा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, पदमबहादुर राई, पदमा माया राई र स्वर्गीय दिदी लक्ष्मी राई, उहाँहरूको स्मृतिको लागि चाहिँ सहयोग रुपियाँ 2,01,187 अक्षरी रुपियाँ 2,01,187 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवार उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारोङ साँझ 81को अवसरमा यो तामापत्रद्वारा सम्मान गरिएको छ भन्दाखेरि अस्ति त्यति बेला उहाँ केही समय त्रुटि भएको हुँदा हामी क्षमा प्राप्ति चाहन्छौँ र आज उहाँलाई हामी यो सम्मान गर्न गइरहेको छौँ। कोष सचिव हुनुहुन्छ श्री पञ्चमाया तामलिङ, अनि कोषाध्यक्ष मै भए दत्तकुमार सुख डाइरेक्टर, अनि उपाध्यक्ष श्री राजेन्द्र राई र अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका भनेर हामीले यहाँ यो गरिरहेको छु। यो सम्मान गरिदिनु हुनको लागि, दिनको लागि हाम्रो मेयर साहबज्यूले लाई यो खदा म गर्छु,
के भयो? ए
ए यो सम्मान गरिदिनु,
ल दिदी, ल धन्यवाद छ है, ल लिनुहोस्, thank you.
ल ल खदा पनि लगाइदिनु।
कता लगाउनु पर्ने? ल हस्, thank you, धन्यवाद छ, धन्यवाद छ।
ल यसै गरी अब हाम्रो यता समला बहिनीले केही दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल ल यहाँ बस्नु,
यता दाजुभाइ बहिनीहरू सबै यता आएको बहिनीहरू त
के अरे हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ बस्नु।
अनि यता आउनु ल।
दाजु आउनु न, कतिजना हुनुभयो?
खोइ दाजुहरू, उहाँ दाजुहरू पनि उठ्नु पर्यो अरे यता।
आउनु न।
को को यहाँ आशा बहिनीले बोलाउनु हुँदैछ है आसमा।
आसमा
अब हाम्रो सम्पूर्ण दाताज्यूहरूलाई नमस्ते, नमस्ते नै भने है सबैलाई। अनि हाम्रो एन्जिला राई दाताज्यू हुनुहुन्छ। एन्जिला राई नेपाल मुलुकी हङकङवासी प्रथम सगरमाथा आरोही
एन्जला, हजुर,
एन्जला राई चाहिँ मे 2025 18मा चाहिँ सगरमाथा हजुर चढिसक्नु भएको उहाँ बहिनी।
सबमिट गरेको, सबमिट चलिसकेको।
अनि बोल्दैछु। अनि राज गुरुङ नेपाल मुलुकको हङकङवासी दोस्रो सगरमाथा आरोही सफल हुनुभएको हाम्रो एन्जला राई राज गुरुङ हुनुहुन्छ, नेपाल मुलुकको हङकङवासी प्रथम सगरमाथा आरोही अन्जला राईज्यू अनि राज गुरुङ नेपाल मुलुकको हङकङवासी दोस्रो सगरमाथा आरोही उहाँहरूतर्फबाट चाहिँ सम्पूर्ण दाताज्यूहरूलाई यहाँ हाम्रो जुन छ नि अनि नारायण पथमा अस्ति दिनहुँ खट्नु हुने श्रमदाताज्यूहरूलाई चाहिँ यसो हजुर यहाँ हजुर सान्त्वना स्वरूप उहाँहरूलाई यसो अलिक के कति हुनुहुन्छ बहिनीले पनि दिनुहुन्छ।
सान्त्वना स्वरूप नाना
र उहाँ हाम्रो एन्जेला राई र राज गुरुङ भाइलाई हाम्रो सम्पूर्ण श्रमदाता हाम्रो मेयर साहबबाट शुभकामना बधाई र शुभ नेपालले सधैँ उहाँहरूलाई आशीर्वाद र उहाँले रक्षा गरून् हाम्रो सबै सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीबाट। र मेन मेन अब दिनहुँ खट्ने दाजुभाइहरूलाई चाहिँ उहाँबाट उताबाटै हेर्नु भएर चाहिँ नाम टिप्नु भएको रहेछ।
भोलिको खाना खाजा
अनि बाट चाहिँ उहाँले अहिले दिनुहुन्छ होइन। अनि भोलिको लागि खाना खाजाको लागि पनि उहाँहरूले नै गर्नुहुनेछ भोलि श्रमदाता हजुर श्रमदाताज्यूहरूलाई अब उहाँ पनि बोल्नुहुन्छ।
उहाँहरू दुईजना मिलेर पकाउनु भएको। सर कहाँ जानुभयो? म त किन बोल्नु र, भयो त त्यो सरलाई खाजा पठाउनु न।
ल
सर खै हाम्रो सर
खदा चाहियो,
बोलाउनु के हो अब नाना भन्नु न।
अब श्रमदाता अब दिनुपर्छ दाजुहरूलाई। खोइ कहाँ अब म नाम वाचन गर्छु ल, वाचन गर्छु ल म नाम। हाम्रो ऊ दाता ऊहरू श्रमदाताहरू हुनुहुन्छ उदय लिम्बू,
सरलाई भन्नु न,
सधैँ त बुरुक बुरुक पर पर।
उदय लिम्बू हुनुहुन्छ उहाँ बहिनी। ल तपाईँ ए मेयर साहब बोलाउनुहोस् न।
सर आउनुहोस् न, सरले खदा लगाइदिन्छ म त।
उहाँहरूले चाहिँ एन्जेला
र राज गुरुङ
राई नेपाल मुलुक, फेरि भन्छु ल दाजुले सुन्नु भएन रहेछ। एन्जेला राई नेपाल मुलुकी हङकङमा चाहिँ आसमा बहिनी तपाईँ हुनुहुन्छ नि त, उहाँको हातबाट चाहिँ प्रोत्साहन स्वरूप अब सम्मान गर्नुहुन्छ होला।
दाइले पनि हजुर हजुर, मैले होइन अब के गर भनेर
ल उहाँ दाजुहरूलाई अल्मलाउनुहुन्छ कि शुभकामना बधाई।
त्यो उहाँको अरू पनि छ क्या, पिकहरू चढ्ने अरू पनि छ होइन उहाँको उयो।
अब नाम भन्छु ल, नाम भन्छु। उदय लिम्बू हुनुहुन्छ।
सर आउनु न, सर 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 उतै चाहियो त, आउनु न सर।
मेयर साहब आउनुहोस् न यहाँ, हाम्रो मेयर साहबले चाहिँ हातबाट खदा लगाइदिनु पर्यो।
कसलाई?
उदय लिम्बू यहाँ चाहिँ सगरमाथा आरोही उहाँको बहिनीहरूले चाहिँ दाइ
ए ल ल ल,
उदय लिम्बू, उदय लिम्बू ए हुन्छ ल। बिबी मगर, राजेश मगर, राजेश राई, गणेश लिम्बू, युवराज राई, अम्बर तामाङ, सन्तोष लिम्बू, प्रेम श्रेष्ठ, खेम राई, खगेन्द्र लिम्बू, 10 जनालाई है। अब मेयर साहबले सट्की लाउनु भयो त भाइ, अनि नाम नभनी दाइ चाहिँ हाल्नुहुन्छ।
नाम त उहाँले भनिहाल्नुहुन्छ नि, खदा
सन्तोष सन्तोष
नाम भनिसके, नाम भनिसके बहिनी,
ना दाजु यो चाहिँ
सन्तोष लिम्बू ल प्रेम श्रेष्ठ।
तपाईँ चाहिँ मिलाउनु पर्दैन भाइले चाहिँ
नाम त समलाले अहिले भनिहाल्छ नि।
भनेको त हतार हतार लगाइदिनुहुन्छ।
अनि दाजु चाहिँ ए दाजुहरूले ल्याङ गर्नुहुन्छ हौ। सुल्ट सही बोल्दैछु त, नाम अनुसार टिभी अनुसार बोल्दैछु क्या दाइ।
राजेश सर, राजेश सरलाई लु। राजेश सर हो।
अँ हो,
लिनु मान्नु भएन किन?
बिबी मगर लिनुहोस् न दाजु।
सम्मान, पुरस्कार।
ल सम्मान पुरस्कार हो दाजु। पिबी मगर छ त, अघि नै भनेको। पिबी मगर हुनुहुन्छ, उदय लिम्बू हुनुहुन्छ, राजेश राई, युवराजलाई मेयर साहबले अल्मलिँदै लाउनुहुन्छ क्या दाइ।
ल आउनु, यता आउनु, तपाईँ आउनु,
अर्को पनि बोल्नुहुन्छ।
मेरो बहिनी ऊ चाहिँ अस्ति मे 18मा सगरमाथा सब्मिट गरेर फर्केको होइन।
त्यत्रो भनेको छु है मैले अघिदेखि। अँ
प्लस दाई मेरो बहिनी पछि दाई राज गुरुङ दाई पनि नेपाली मुनिको हङकङवासी दाई, उहाँ चाहिँ सेकेन्ड हुनुभयो क्या होइन।
अँ अँ हो,
सायद दाईको 20-22तिर होला, मेरो बहिनीको चाहिँ 18मा हो। उहाँ अनि चढेर आएपछि अनि मैले चाहिँ भनेको अब होइन त्यत्रो खर्च गऱ्यो होइन आफ्नो उसको लागि, हामी श्रमदाताहरू पनि केही गर भनेर मैले उसलाई भन्दाखेरि ल हुन्छ म गर्छु भनेर उहाँले पठाउनु भएको।
बहिनी बोल्नुहुन्छ,
यो चाहिँ स्पेसली यहाँ धरान 10को ड्रेन छ नि, यो नारायणखोलाको ड्रेन हो, यहाँ रेगुलर खट्नुहुने दाइ, मैले नजरमा पर्नुभएको दाईहरू होइन, हुन त अब अरू पनि धेरै हुनुहुन्छ होइन, तर उहाँहरूको अब मन नदुखोस्।
बोल्नुहुन्छ।
अब मैले त स्पेसल दाईहरू चाहिँ उहाँहरू चाहिँ नजरमा परेर मैले गरेँ होइन। अब हामी चाहिँ अब लाइक अब खाना खाएर 5-10 मिनट होइन भन्दा पनि उहाँहरू चाहिँ 5-10 मिनट मात्रै रेस्ट गरेर काममा खटिहाल्नु हुने क्या। हामी चाहिँ अब होइन 1 घन्टा 1.5 घन्टा अलिक काम चोरी पनि होइन होइन, घाम लाग्दाखेरि अलिक शीतल खोज्दै हिँड्ने हो। उहाँहरू एकदम खट्नु भएको दाईहरू क्या, खुन पसिना सबै बगाउने दाईहरूलाई भनेर मैले उहाँहरूको नजरमा मेरो नजरमा उहाँहरू परेर मैले बहिनीलाई भनेर ल ठिकै छ नि त दाईहरूलाई होइन, प्रोत्साहन स्वरूप उहाँहरूको मन नदुखोस् होइन। अब उहाँहरूलाई अब त नराम्रो सोचेर गरेको होइन, राम्रो गरेर सोचेर गरेको। प्लस अब भोलिको लागि खाजा खाना स्पेसल नाना भोलि के छ हाम्रो लोकल कुखुराको सुप र खाना भोलि श्रमदाताहरूलाई छ होइन कोकामा।
कोकामा पाइप तान्ने बेला
अनि
सगरमाथा सब्मिट गर्ने तपाईँको बहिनीको नाम र दाइको नाम भनिदिनु।
मेरो बहिनीको नाम चाहिँ एन्जला राई। अस्ति उहाँ एकपल्ट यहाँ उमामा आएको थियो गरेको। अनि दाई चाहिँ राज गुरुङ दाई, उहाँ पनि हङकङवासी हुनुहुन्छ, उहाँ दुईजनाले गर्नुभएको। उहाँको यो फर्स्ट हो होइन। अब होप होइन अरू बेला पनि अब आउँछ होला, होप गरौँ, त्यही हो दाई। अनि यो चाहिँ सानो उहाँलाई सम्मान स्वरूप
अनि यो पैसा बाँड्दै हुन्छ नि, पैसा के को पैसा बाँड्नु भएको के थाहै भएन।
उहाँलाई त एउटा सम्मान गरेको क्या दाईलाई। अब यस्तो त्यस्तो उहाँले टाइम दिएर त्यस्तो अब होइन पसिना बगाएर गर्नुभयो, उहाँलाई त्यो त अब
प्रोत्साहन
विदेशबाट आएर सम्मान हो।
गर्नै पर्छ भनेको होइन, तर मेरो मनले चाहिँ 5-5 थाउजन्ड थियो, चाहिँ अब कमाइ पनि भयो होला होइन, अब मन नदुखाउनु होला त्यस्तै एउटा हुन त अब सहयोग
कति कति पैसा थियो त्यसमा? ए यो चाहिँ तपाईँले श्रमदाताहरूलाई सम्मानको स्वरूपले दिनुभएको।
सम्मान स्वरूप मैले दिएको। हजुर नाना सानो स्वरूप बोल्नु होला,
हजुर,
त्यही भनेको थिएँ।
सुन्नु भएन होला होइन।
यता पनि ल्याङ गर्नुहुन्छ, उता पनि प्रोत्साहन स्वरूप
त्यो कुरै आएन, त्यो कुरै आएन।
हजुर हजुर त्यो चाहिँ हो दाइ।
हात हातमा पैसा आयो तर के को आयो उहाँहरूलाई पनि थाहा छैन।
बोलेको छु भाइ।
नानाले सानो सर हाम्रो दिनेश अङ्कलको स्वरभन्दा ठुलो स्वर निस्किन्थ्यो होला,
थाहा पाउनुभयो श्रमदाताहरू पैसा के को आयो भनेर?
त्यहाँ अरूकोबाट हेर्नुहोस् न भाइ, अरूकोबाट आउँछ,
नानाको सानो स्वर निस्केर।
अहिले चाहिँ थाहा भयो होला होइन,
मेरो आवाज मिडियाबाट पनि
होइन नि दाइ, यस्तो
अहिले
आउँछ भरे।
दाइ मैले चाहिँ उहाँ दाइहरूलाई चाहिँ एउटा सरप्राइज चाहिँ होस् न भनेर भनेको थिएँ क्या मैले।
थाहा भयो होला सम्मान स्वरूप आएको भनेर। ए सरप्राइज चाहिँ दिनु खोज्नु भएको,
भर्खर तर एक दुईवटा लिक भयो होला, तर उहाँले सरप्राइज चाहिँ भनेर सरप्राइज भर्खर उठेर आउनुभयो नि दाजु। हजुर त्यही हो दाइ।
सरप्राइज चाहिँ दिनु खोज्नु भएको छ। ल भनेकोलाई दिनुपर्ने रहेछ।
हजुर। अनि अब यो एन्जला मेरो बहिनी र दाइ फेरि अरू पिकहरू पनि चढ्ने उहाँहरूको उयो ड्रिम छ होइन, अब लागि पर्नु भएको छ, सबैले प्रे गरौँ होइन, उहाँको सबै सक्सेस होस्, राम्ररी नै चढ्नुहोस् होइन। सबैले अब सुम्निमा पारुहाङको सधैँ आशीर्वाद शिरमाथि होइन नाना रहिरहोस्, त्यही प्रे गरौँ दाइ।
हो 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 बहिनी, हो सही।
ल हस्, यो चाहिँ उहाँहरूको फर्स्ट के भन्छ त्यसलाई सोल्टी, फर्स्ट उयो सहयोग हो। अब आउँछ रेगुलर रेगुलर हुन्छ।
उहाँहरूको इच्छा अनुसार दिनुभएको श्रमदाताले दादाहरूले दिनुहुन्छ नि त।
कसैको अन्त कसैको
बेगन दाजु लागि थाहा भयो भनौँ न, अरू मिडियाबाट पनि आउँछ। ल
कसैको
अब मेरोबाट चाहिँ आउँदैन, मेरोबाट चाहिँ आउँदैन है।
भरे म बोलिरहेको छु कि सबैको नाम भनिरहेको छु नि त।
हजुर उता सरकै बोल्नुहुन्छ अरे।
उहाँ दातै हुनुहुन्छ यहाँ, कति अल्मलाउनु भएको क्या।
हामी 21 दिन खटेर हामीले नारायणपथ ड्रेन निर्माण गऱ्यौँ। सबैजना मिलेर हामी श्रमदाताहरू सबै मिलेर काम गऱ्यौँ। यो कामलाई हेरेर हामीलाई अब काममा ऊर्जा मिलोस् अनि काम अझ अघि बढोस् भनेर हाम्रो दाइ दिदीले सहयोग गर्नुभएको छ। अब हामीलाई अहिले जतिजनालाई उहाँले अब मूल्याङ्कन गर्नुभयो, अब नाम थाहा भयो, त्यति सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा पनि हामीले चाहिँ सकेसम्म आफ्नो देशको लागि डटेरै हामी लडेर डटेरै अगाडि बढ्नेछौँ, यो पनि प्रतिबद्धता गर्दछु। किनभने हाम्रो धरानमा मात्र नभएर 77वटा जिल्लाबाट चाहिँ श्रमदान हुनुपर्छ भन्ने आवाजहरू हाम्रो छ। र यसको श्रेय सबैभन्दा पहिला चाहिँ मेयर साहबलाई दिनुपर्छ। मेयर साहबलाई मैले भन्ने गर्छु कि यो शब्द छैन कि मेयर साहबलाई व्याख्या गर्दाखेरि पुग्छ भन्ने, आफ्नो आफ्नो हेराइमा हुन्छ, पार्टीगत हेराइ हुन्छ, जातिगत हेराइ हुन्छ, धार्मिक हेराइ हुन्छ। तर हामीले चाहिँ जो जति श्रमदान अभियानमा जोडिएका छौँ, यदि जोडिएको व्यक्तिहरूले चाहिँ तीन चिजलाई चाहिँ आत्मामा राखेर अगाडि बढ्नुपर्छ। यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, यो पार्टी त्यो पार्टी हामी कहिले पनि भन्दैनौँ। हामी समग्र नेपाली हौँ, यति मात्रै थाहा हुन्छ। र कसैलाई हामी दोष लगाएर नि बोल्दैनौँ र कसैले गल्ती गर्दैछ भने कसैलाई छोड्दैनौँ पनि, र कसैले हाम्रो टिममा पनि गल्ती गर्दैन भन्ने हुँदैन। हाम्रो टिमले गल्ती गरेछ उसलाई चाहिँ एक्सक्युज दिउँ भन्ने हाम्रो हुँदैन। गल्ती भयो भने गल्तीलाई गल्ती नै औँल्याउँछौँ र सही सत्य बाटोमा चाहिँ हिँडौँ भन्ने हाम्रो अभियान हो। र यो अभियानमा चाहिँ यसरी नै माया गरेर धेरै धेरै हामीले त मैले बारम्बार भन्ने गरेको छु कि मिडियामा अब जुन काम भइरहेको बेलामै जति धेरै साथ सपोर्टहरू पाइयो हामीले, यो नारायणपथको नै कुरा छ, नारायणपथवासीलाई यति धेरै हाम्रो तर्फबाट माया छ हैन। र साथसाथै हामीले पनि जति सक्दो हामी अहिले त हामी यहाँ कति धरान उपमहानगरपालिका र श्रमदाताले नारायणपथवासीलाई उपहार दिएको छौँ। यो उपहारलाई चाहिँ नारायणपथवासीले अब सम्हालेर राख्नु पर्यो। यदि भन्दै गर्दाखेरि सबैजना छौँ है हामी नारायणपथवासी, अब त्यहीँ श्रम पनि गरिराखेका छौँ, खाजा खाना धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले जो जतिले अहिले हामीलाई अब सम्मान गर्नुभएको छ, यति मात्र नभएर हामी धेरैजनाले खटेर काम गरेका छौँ। सबैलाई सम्मान हाम्रो एकजनाको मात्र नरहेर सबैको अथक मेहनतले यो काम सफल भएको छ भन्दै अब भन्ने शब्दहरू त धेरै नै हुन्छन् हैन, गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि र यदि गर्दा गर्दै अब सम्पूर्णलाई चाहिँ अब देश विदेशबाट जो जतिले हेर्नु भएको छ भिडियोहरू र हामीलाई मूल्याङ्कन गरिराख्नु भएको छ र राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो दिनुहोस् भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
खास बोल्न आउँदैन मलाई। ल यता सबैजना सबैजना 2 मिनट 2 मिनट ओ साथी हो, 2 मिनट, घन्टी बज्यो त। यता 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 ल सबैजना ध्यान दिउँ,
यो यतापट्टि समाइदिनुहोस् न, यो उहाँको माइक्रोफोन।
ध्यान दिउँ है, दिव्य वचनहरू सुनाउनु पर्यो। अप्ठ्यारो भल लागिसक्यो मलाई यहाँ। धन्यवाद छ सबैलाई। हाम्रो सबैभन्दा पहिला चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि आर्थिक सहयोग गरेर जुन एउटा हामीले मायाको चिनो जस्तो तपाईँले यति सहयोग गर्नुभयो भन्ने किसिमले एउटा स्मरणका लागि एउटा पत्र सम्मान पत्र वितरण गऱ्यौँ र दिदीलाई धन्यवाद छ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। र सबैजना जो जतिले चाहिँ नि हामीलाई सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि साह्रो बोल्नुपर्छ होला जस्तो लाग्यो, ओपनमा छौँ होइन, सबैले सुनेको छैन। त्यसले गर्दाखेरि जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा, नैतिक रूपमा, श्रम गरेर विभिन्न किसिमको चाहिँ नि होइन समर्थन गरिराख्नु भएको छ, तपाईँहरू सबैजना संसारैभरिबाट हेरिरहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो एउटा ठुलो काम हामीले गर्दैछौँ। अब त्यहाँनिर त्यो यो युएसए कता कता बस्ने मान्छेहरूको कारणले गर्दा अलिकति भएछ। अब त्यो तार घेराको लगाएर अब त्यहाँ हामीले सबै झन्डै उनै गरिसक्यौँ है, त्यो चिज हो। अब उहाँहरू आएपछि त्यो हाम्रो सुरु हुन्छ र मलाई लाग्छ अब यो आउँदोतिर होइन, हामी आउँदो हिउँदमा चाहिँ मलाई लाग्छ है, अब फेरि मलाई लागेको कुरा सबथोक हुन्छ भन्ने पनि छैन, तर संयोगवश कहिलेकाहीँ हुन्छ पनि। र यो आउँदो हिउँदमा चाहिँ हामी साल्पा सिलिचुङ जान्छौँ।
र त्यहाँको पानी, माटो र ढुङ्गा लिएर शिलान्यास गर्छौँ र बिस्तारै बिस्तारै सुरु हुँदै जान्छ र त्यस पछाडि अझै धेरै सहयोगको ओहिरो भन्नुपर्छ होला, होइन, हुन्छ भन्ने छ। हामी जे बोल्छौँ त्यो गर्छौँ, होइन, नगर्ने कुरा बोल्नु पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ नि हामीले चाहिँ नि सम्भव बनाइराखेको छ। र यहाँहरू सबैजना जो जति जोडिनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ अब यो हाम्रो श्रमदानको कुरा छ। श्रमदान अत्यन्तै ठुलो अभियान हो। श्रमदान हामी शनिबार शनिबार विशेष गरी गर्थ्यौँ पहिला। अहिले शनिबार कुरिराख्नुपर्ने, सोमबार कुरिराख्नुपर्ने आवश्यकतै रहेन। अहिले हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार पनि के अरे सातै दिन पनि श्रमदान भइपरि आउँदाखेरि गरिराखेका छौँ। सबै श्रमदाता जीवहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो श्रमदान त्यसै चलेको छैन, होइन। सबैभन्दा पहिला चाहिँ श्रमदान कसरी हुन्छ भन्दाखेरि देशको मायाले मात्रै श्रमदान हुन्छ। तपाईँलाई देशको माया लाग्दैन भने श्रमदान हुँदैन, होइन। देशको माया छ कि छैन हाम्रो मनमा, हाम्रो छातीमा भन्ने कुराले श्रमदान हुन्छ हुँदैन, श्रमदाता हो कि होइन भन्ने कुराको निर्णय गर्छ, होइन। अब देशको माया लाग्ने मान्छेहरू श्रमदानमा आउँछन्। अब देशको माया लाग्ने मान्छेहरू यहीँ धरानमै मात्रै, नेपालमै मात्रै छैनन्, विदेशमा पनि हुनुहुन्छ थुप्रै, होइन। विदेशमा, देश विदेश संसारैभरि देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ है। त्यसले गर्दाखेरि ती विदेशमा रहनुहुनेहरूले विशेष गरी हामीलाई आर्थिक सहयोगहरू गरिराख्नुहुन्छ। युकेमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा, संसारैभरि उहाँहरू हुनुहुन्छ। श्रमदानलाई माया गर्ने मान्छे, श्रमदातालाई माया गर्ने मान्छेले हामीलाई, होइन, तपाईँको चाहिँ नि आर्थिक सहयोगहरू गर्दै आइराख्नु भएको छ। अहिलेदेखि होइन, तपाईँको चाहिँ नि यो अब हामीले जहिलेदेखि सुरु गऱ्यौँ तहिलेदेखि नै सुरु भएको छ। र ती आर्थिक सहयोगहरूले चाहिँ नि हामीले, होइन, हाम्रा श्रमदाताको भोक प्यास, होइन, भन्नुको मतलब जाँदाखेरि खाजा पानी खानु पर्यो है। अब ती कुराहरू पानी किन्ने, खाजा खुवाउने, खाना खुवाउनेदेखि लिएर यी कुराहरूमा चाहिँ म्यानेज भइराखेको छ। र सबैजना जो जतिले चाहिँ विभिन्न खालका भूमिकामा काम गरिराख्नु भएको छ। कोही औजारको क्षेत्रमा होला, कोही चाहिँ नि, होइन, पाइपको क्षेत्रमा, कोही के को क्षेत्रमा, कोही भान्साको क्षेत्रमा, कोही खाजाको क्षेत्रमा, विभिन्न किसिमले चाहिँ सहयोग गरिराख्नु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ जुन एक खालको यो अहिलेको आजको कुरामा चाहिँ के अरे हाम्रो एकछिन न आसमा भन्ने बहिनी, उहाँ आसमा भनेर चिन्छु म, आसमै होला नाम पनि। एनिवेज, आसमा भन्ने हाम्रो श्रमदाता, अत्यन्तै सक्रिय श्रमदाता बहिनी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रा श्रमदाताहरू मध्येका केही, अब यति मात्रै होइन, मध्येका केही जसले चाहिँ यो नारायण चोकको, तपाईँको चाहिँ नारायण चोकदेखि स्वस्तिका चोकसम्मको ड्रेन निर्माणका लागि दिनदिनै, दिनभरि, राति पनि, होइन, विशेष गरी सिमेन्ट मुछ्ने, के के गर्ने, त्यो के के चलाउने खालका जुन श्रम गर्नुभयो, मिस्त्रीजन्य श्रम भन्छु म चाहिँ त्यसलाई अलिकति, होइन। अब यसो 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 गरेर नाच्दै यसो यसो गर्नु त खास त्यस्तो गाह्रो थिएन, होइन, तर त्यो पनि गाह्रै थियो है। फेरि श्रमदाताहरूलाई त्यो नाच्दै गर्ने, त्यो नाच्नु पनि गाह्रै हो नि, गाह्रो त होइन। उहाँहरूलाई भन्दा पनि त्यहाँनिर चाहिँ मैले बुझेको जाली बटार्ने, होइन, त्यो के के जति कसकास गर्ने भन्ने कुरामा चाहिँ श्रम गर्नुहुने, श्रमदान गर्नुहुने कोही अब यहाँ मिस्त्रीहरू पनि हुनुहुन्छ, कोही अब सहमिस्त्री हुनुहुन्छ होला, म त लेबर परिहालेँ, होइन। तपाईँहरूलाई चाहिँ नि सहयोग गर्नुभएको रहेछ कसले?
बहिनी एन्जला राई, राज गुरुङ दाई,
बहिनी एन्जेला राई। एन्जेला राई र राज गुरुङ दाईले कतिजनालाई गर्नुभयो?
राज गुरुङ दाई 10 जनालाई होला यहाँ।
10जनालाई 5,000को दरले गर्नुभयो क्या हो?
हजुर हजुर।
50,000 चाहिँ सहयोग गर्नुभएको रहेछ। दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब एकछिन एभरेस्ट पनि चढ्नु भएको छ हाम्रो एन्जेलाजीले, हार्दिक बधाई छ, धन्यवाद छ, होइन।
सगरमाथा पनि चढ्नु भएको।
सानोतिनोको आँटले त्यो गर्न सकिँदैन। अब हामीले थुप्रै श्रम गरिराखेका छौँ, गरिरहनुपर्छ है। सबैलाई हार्दिक सम्मान छ मेरो, है, हार्दिक धन्यवाद छ।
भोलिको खानाको स्टक।
हामी तपाईँले काम गरेकै कारणले मान्छेले मन पनि पराइरहेछ, फेरि काम गरेकै कारणले मान्छेले मन नपराइराखेको पनि छ। गुड एन्ड ब्याड, हरेक कुराको दाहिने र देब्रे, हरेक कुराको पोजिटिभ एन्ड नेगेटिभ पाटोहरू हुन्छ है। काम गरेकै कारणले कतिले चाहिँ विदेशबाट पनि सम्झेर पैसै पठाइदिने, खदा लगाइदिनु है त्यहाँ मेरो तर्फबाट भन्ने, कतिले चाहिँ काम गरेकै कारणले फेरि तपाईँलाई होइन पख मलाई काम गर्ने भनेर पनि भनेको छ होइन। हा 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 गरौँ न है। सत्य र असत्य, असल र खराब, कालो र सेतो, दिन र रात, यी कुराहरू अनन्तकालदेखि होइन चलिराखेको छ, अनन्तकालसम्म चलिरहन्छ। तपाईँ कुन कित्तामा उभिने हो भन्ने मात्रै फरक होइन। तपाईँ निर्माणको कित्तामा उभिने कि तोडफोडको कित्तामा उभिने होइन। तपाईँको हातले निर्माण गर्न सक्छ, साथै विनाश पनि गर्न सक्छ होइन। यत्रो यत्रो ढुङ्गा बोक्नुहुन्छ हाम्रा उदयजी, उहाँ उदयजी देखाइदिनुहोस् है। र मैले दुईजनालाई चाहिँ मैले आज सम्मान गर्न चाहेँ शब्दले, अघि खदाले त गरिसकेँ, उता हाम्रो राजेश सर अत्रो अत्रो ढुङ्गा हाट बोक्नुहुन्छ। अब त्यत्रो त्यत्रो ढुङ्गा बोक्नेले तोडफोड गर्यो भने तोडफोड कत्रो गर्ला फेरि होइन। यत्रो लुरेले पनि तोडफोड गरिरहेको देख्छु नि म। अत्रो भैँसी जत्रो ढुङ्गा उचाल्नेले तोडफोड गर्यो भने के हुन्छ? भन्नुको मतलब उहाँको त्यो तागतलाई, तपाईँको बललाई, तपाईँको क्षमतालाई धरान निर्माणमा, देश निर्माणमा तपाईँहरूले लगाउनु भएको छ। तपाईँहरूलाई हार्दिक सलाम छ है।
जोरदार ताली।
पर्दैन जोरदार ताली, पर्दैन, टाइम मात्रै पास हुन्छ बिचरा है। सुन्नु है, त्यसले गर्दाखेरि हामी निर्माणको पक्षमा छौँ, रचनाको पक्षमा छौँ, सुसंस्कृतिको पक्षमा छौँ, विकृतिको पक्षमा छैनौँ, विनाशको पक्षमा छैनौँ है। त्यसले गर्दाखेरि त्यो कित्तामा उभिएका मान्छेहरू हामी श्रमदाता हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान छ है। तपाईँहरूलाई मैले केही पनि दिन सक्दिनँ, सिर्फ शब्दले सम्मान गर्न चाहन्छु सब। तर तपाईँले गर्दै गरेको काम, तपाईँले चुहाएको पसिनाको नतिजा यति राम्रो फुल्छ, यति राम्रो फल्छ, फलिराखेको छ अहिले नै पनि, अझै योभन्दा पछि अझै धेरै फल्छ। कुनै पनि काम होइन तपाईँको छैन, हामीले राम्रो सकारात्मक काम गरेको नतिजा अहिलेको अहिले नदेखिन सक्छ होइन, अहिलेको अहिले नदेखिन सक्छ, तर त्यसको नतिजा चाहिँ आउँदो 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 50 वर्ष पछाडि, 100 वर्ष पछाडि देखिन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले गरिराख्नु भएको श्रमदान होइन प्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र सधैँभरि यसरी नै जुटिरहौँ, तपाईँ हामी सधैँभरि यसरी नै जुटिरहौँ है। हामी विनाशमा, तोडफोडमा, झगडामा, काटमारमा, ढुङ्गा हान्ना हान्मा, टाउको फोडाफोडमा विश्वास गर्दैनौँ। हामी निर्माणमा विश्वास गर्छौँ, हामी लाम लागेर ढुङ्गा बोक्नमा विश्वास गर्छौँ, गर्नका लागि भत्किएको हाम्रो देश निर्माण गर्नका लागि विश्वास गर्छौँ, त्यसतर्फ जान्छौँ। मैले बारम्बार भन्ने गरेको कुरा, मौरी हौ हामी झिँगाको सङ्गत गर्नु हुँदैन। संसारमा झिँगा पनि छ, मौरी पनि छ होइन। चोइस is yours, तपाईँ झिँगा बन्ने कि मौरी बन्ने? म सम्पूर्ण तपाईँको चाहिँ मिडियाबाट भन्न चाहन्छु आज तपाईँ के बन्ने, कुन बाटो हिँड्ने? मैले भने त खराब र असल, उज्यालो र अँध्यारो छ, यो थुप्रो छ, अनन्तकालदेखि छ होइन। अब तपाईँ कहाँ हिँड्ने, के हिँड्ने, कस्तो ठाउँमा हिँड्ने, के बोल्ने तपाईँ भन्ने कुरा तपाईँकै आफ्नो चोइसको कुरा हो। हामी यो देशलाई बनाउनका लागि आएको मान्छे हो है, बनाएर छाड्छौँ, जसरी हुन्छ बनाएरै छाड्छौँ, जसरी हुन्छ ए गर्जिनु पर्यो नि, जसरी हुन्छ अनि यतिकै हुन्छ हावामा। बानाबाजी गर्ने भने त धेरै थियो नि त बानाबाजी, ए पानी पर्यो, घाम लाग्यो, ए कस्तो घाम लाग्यो, गर्मी भयो, धुलो मैला भन्दा हुन्थ्यो त, हुँदैन थियो। तर भन्नु भएन। मैले यसो हेर्थेँ उदयजीलाई है, सिमेन्टीको बोरा पो हो कि भन्छु, आँखा पिर्लिक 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 गर्छ है, दाँत त फेरि सेतो रहेछ होइन, ए मान्छे नै रहेछ भन्नुको मतलब त्यति साह्रो सिमेन्टमा धुलो भएर हिलो भएर काम गर्नुभयो उहाँले। यता हाम्रो राजेश दाईलाई अलिक ठुलो खालको रहेछ भन्छु नि, अलि अल्गो रहेछ भन्छु कहाँ है। त्यति साह्रो हामी धुलो मैला भएर काम गऱ्यौँ, जसको नतिजा अहिले हेर्नु त धरानकै सबभन्दा ठुलो ड्रेन, धरानकै सबैभन्दा छिटो बनेको ड्रेन, त्यो ठेक्का लगाएको भए ठेकदारले सफा गर्दै गरेको हुन्थ्यो उता है। यतैतिर पनि म छन् है त्यसो गर्ने साथीहरू, त्यहाँ यसो खन भाइ खन है, बिचरा एउटा भाइले खनेर आउनु हो। हामी आयौँ बडाङ बुडुङ बनाइ पठायौँ होइन। स्मरण गर्न चाहन्छु, पहिलो दिन त्यो पानी किन आएको भन्दाखेरि टेस्ट गरेको, यिनीहरू कतिको चाहिँ रहेछ भनेर प्रकृतिले टेस्ट गरेको क्या, अलिकति चलाइ पो दिनु पर्यो भनेर चाहिँ नि आयो बाढी है। यति ठुलो आयो त्यो दिन, त्यत्रो ठुलो आएको थिएन अहिलेसम्म है। त्यहाँको सडकको पानीले हाम्रो 3जना श्रमदातालाई बगाएको, झन्डै रडमा झऱ्यो, छक्क पऱ्यो है। त्यो चाहिँ टेस्ट गरेको क्या, यिनीहरू कतिको रहेछ है भनेर है। त्यतिखेर ए यस्तो हुने रहेछ भनेर ए गरेको भए सक्थ्यो सक्थ्यो है। झरी होस् या पानी होस्, जबरजस्ती गरेको कारणले भयो। त्यो मनोबल श्रमदातामा हुनु जरुरी छ। यो त्यसै देश, यो त्यसै बन्नेवाला छैन है, बन्नेवाला छैन है। गडम गडम तपाईँको छैन ढुङ्गा ढुङ्गा चपाउँदै हिँड्नुपर्छ, दाँत छ क्या रहेछ। भन्नुको मतलब सजिलो छैन है, गडम गडम ढुङ्गा चपाउँदै हिँड्नुपर्छ, त्यो पनि सेतो खालको। यसो गर्दाखेरि आगो बल्ने कडा है, सजिलो छैन। काँडै काँडा छ, काँडै काँडा काँडै काँडा काँडै काँडा है। सोला पाँचा यता उता सबैतिर चारैतिर चारैतिर, तर पनि हामी अगाडि बढिरहेको छौँ। त्यसै देश बन्नेवाला छैन, त्यसै देश बन्छ बन्दै बन्दैन। त्यसले गर्दाखेरि हामी सधैँभरि त्यो खालको कठोर श्रम गरिरहन्छौँ, श्रमदान गरिरहन्छौँ है। विश्व चकित भइसक्यो, एकचोटि त भयो, फेरि अर्कोचोटि तर मिल्दैन होला, फेरि आउँदैन होला है। विश्वलाई चकित बनाएको हामी है। सर्टिफिकेट छ नि मेरो सचिवालयमा, त्यो त्यसै प्राप्त गर्छ, गरेर देखाओस् न त कसैले। तर भाषण गरेर त गरेको छैन, भाषण गरेर त राख्छ फेरि होइन, खोर्सानी खाएर। तर श्रमदान गरेर विश्व रेकर्ड राख्ने मान्छे हो त्यो छ। र अब भोलि सोमबार हामी कोका खोलाको हाम्रो पानीको नाला पुर्न जान्छौँ। 6 बजीको समयमा यहाँ भेट्छौँ विभिन्न सहरको के अरे ठाउँहरूमा, र त्यसपछि हामी जान्छौँ त्यहाँनिर हाम्रो त्यो पानीको नाला पुर्नु पर्नेछ। तर एयर लिकको समस्या हुने भन्ने पनि मैले बुझेँ। त्यो एयर लिकको समस्या चाहिँ के हो, फेरि एउटा गऱ्यो अर्को समस्या आउँछ क्या। पुरेपछि चाहिँ अब इनकेस पर केही भएर ऊ भयो भने होइन, डिस्कन्टिन्यू भएर चाहिँ फेरि आयो भने एयर भरेर त्यो एयर लिक पहिला त गर्दै आइन्थ्यो, त्यो के गर्ने भन्ने फेरि पिर आइरहेछ। तर केही छैन, हामी त्यसलाई पनि एडजस्ट गर्छौँ, पुर्नुपर्छ। र भोलि भयोभरको बेल्चा बोकेर जानुपर्छ, 1000वटा बेल्चा, 500वटा गैँती। तर कसले चलाउने होला नि, भोदत्त दाइले पनि चलाउँछ कि भोलि चाहिँ भनेको। र ल हाम्रो एकछिन ठिक छ, ए ओ ल ठिक छ, हो यस्तो पो छ, हो यस्तो पो छ।
भोलि खानाको पनि उहाँले नै।
त्यसले गर्दाखेरि सुन्नु है, भोलि हामी 6 बजेको समयमा भेट्छौँ, जान्छौँ होइन।
बहिनी
अब नाचगाना चाहिँ हुँदैन अब त्यहाँ होइन, यहाँ जस्तो सजिलो हुँदैन, हुँदैन, त्यहाँ के को सजिलो छैन सर है, हुँदैन। ल त्यसले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। अब त्यो पाखामा के को नाच होइन। र भोलिको श्रमदान त्यो हुन्छ। र भोलिको श्रमदानको लागि खाना पनि उहाँहरूबाट नै स्पोन्सर हुने भन्ने आयो। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई रेडी हुनको लागि भन्न गर्न चाहन्छु। र अन्त्यमा अब श्रमदानको अभियानमा सबै मान्छेहरूलाई welcome छ। सबै मान्छेलाई welcome गर्दै गर्दा कोही मान्छेहरू खराब खराब नियतले पनि आउन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यदि त्यो खालको मान्छेहरू कोही आएछन् भने हामी श्रमदाता, नियमित श्रमदाता जो छ उसले होइन ती मान्छेहरूलाई अब रोक्नुपर्ने, सम्झाउनु पर्ने कुराहरू पनि हुनसक्छ। अहिले भर्खरै तपाईँको चाहिँ नि 16 नम्बरमा हामीले श्रमदान गर्दै गर्दा एउटा बालिकामाथि दुर्व्यवहार भयो भन्ने कुरा जुन सार्वजनिक भएको छ, त्यो व्यक्तिलाई हिजो नियन्त्रण गर्यो अरे भन्ने सुनेको छु। अब अहिले 12-11 बजी हुन्छ होला। अब ऊमाथि अनुसन्धान हुनुपर्छ, हुन्छ होइन, र दोषी पाइएको हदसम्म कडाभन्दा कडा कानुनी कारवाही हुन्छ है। किनभने कानुनी राज्य हो, न्यायिक तपाईँको छैन राज्य हो यो। न्याय नभएको, कानुन नभएको, जसले जे पाए त्यही गर्दा हुने भन्ने राज्य होइन। त्यसले गर्दाखेरि त्यो विषय पनि म यहाँनिर राख्न चाहन्छु मिडिया मार्फत होइन। खराब नियत राखेर आउने व्यक्ति श्रमदाता हुँदै होइन। मैले मेरो भनाइ कहाँबाट सुरु गरेँ भन्दा श्रमदान भन्ने बित्तिकै देशको माया हो। देशको माया चाहिँ छैन अनि यस्तो पो उस्तो पो भन्दै आएको छ भने त्यसलाई हामी श्रमदाता भन्न सक्दै सक्दैन है। देशको माया हुनु पर्यो होइन, देशको माया हुनु पर्यो। श्रमदानमा श्रमदान गर्न आउने हो त्यहाँ होइन, यता त्यता कोही कसैले अब हजारौँ आउँछ, हजारौँमा एक दुईजना अब त्यस्तो नियतले कोही जासुसी गर्न आउला, कोही के गर्न आउला होइन। अब नआइज भन्न मिलेन, फेरि मास कन्ट्रिब्युसनको कुरा छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई म भन्न चाहन्छु, त्यस्तो तरिकाले कोही नराम्रो नियत राखेर चाहिँ श्रमदानमा नआइदिनु होला। त्यो खालको के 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 केहरूमा हामीलाई चाहिँ नि थोर बहुत डिस्टर्बेन्स भइरहन्छ होइन। अब के केन्द्रित गरेर जाउँ भनेको उता अब के के जति सुन्नुपर्छ होइन, अनि त्यो बेमौसमी गीत सुन्नु कि अब यता काम पो गर्नु कि भन्ने कुरामा। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, खराब नियतले कोही आएको छ आउनु हुँदैन। कोही आएको छ भने त्यस्ता मान्छेहरूलाई हाम्रा लिडर्सको ग्रुप छ, त्यसले सच्याउनु पर्ने, रोक्नु पर्ने होइन पनि हुनसक्छ, त्यो पनि हुनसक्छ र त्यो भूमिकामा पनि हामी रहन्छौँ। र प्रहरीको अनुसन्धानलाई होइन सहयोग गर्नुपर्छ, हामीले सबै तरिकाले चाहिँ सहयोग गर्नुपर्छ र प्रहरीको अनुसन्धान कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह राखेर होइन त्यो खालको चाहिँ नि अनुसन्धान नहोस्, दोषी पाइएको हदसम्म होइन कारवाही हुनुपर्छ। यो कुरामा पनि म जोड दिन चाहन्छु। दिँदै शुभ दिनको कामना छ। नमस्कार।